हाम्रो एउटा धारणा बन्छ अथवा बनाउँछौँ, यही ठिक हो, मैले भनेको ठिक हो। कसैले बेठिक भन्थ्यो, तैँले भनेको ठिक छैन भन्यो भने हामीलाई रिस उठ्छ। हामी मेरो कुरा काट्यो भन्छौँ, मेरो कुरामा सहमत भएन, यो मेरो मैले जे भने ठिक भने। वास्तवमा एउटा कुरा पत्ता लगाउनु छ, के ठिक के बेठिक। मैले सोचेको कुरा, मैले भनेको कुरा, मैले व्यक्त गरेको कुरा, मैले देखेको कुरा ठिक हो कि होइन, कसरी पत्ता लगाउने? म सही छु या गलत कसरी पत्ता लगाउने? बडो जटिल छ स्थिति। हामी सबै एउटा मान्यता त राख्छौँ, मैले जे सोचेको छु त्यो ठिक छ, यसमा कुनै दुई मत छैन। हर एक व्यक्ति आफ्नो सोचलाई ठिक ठान्छ। त्यही भएर एउटाले अर्कोलाई उपदेश दिइराखेको हुन्छ, बाबु यो नगर, यो चाहिँ तरिका ठिक हो, तिमीहरूले गरेको ठिक छैन। श्रीमानले गरेको काम श्रीमतीलाई मन पर्दैन, श्रीमतीले गरे श्रीमानलाई मन पर्दैन। मैले भने जस्तो गरेन, मैले भने जस्तो गरे भए कहाँ र कहाँ प्रगति हुन्थ्यो, मेरो भनाइ मानेन। मेरो छोराछोरीले मैले भने मान्दिया भए कहाँ र कहाँ पुग्थे, मान्दैनन्, के गर्ने, पटक्कै भने मान्दैन। मैले त बाटो देखाएको, नमानेपछि के लाग्छ र? मेरो साथीभाइलाई पनि मैले कति भने, ए बाबु यो नगर भने, मानेन, अब पर्छन् तिनीहरू खाल्टोमा। मैले भने माने भए राम्रो हुन्थ्यो। अब अर्को साथीले पनि आफूलाई त्यही भन्छ, उसले भने मानेन, माने भए राम्रो हुन्थ्यो। अब कसले भने राम्रो हुन्थ्यो, कसले भने नराम्रो हुन्थ्यो, कसैलाई थाहा छैन, किनभने भोलि के हुन्छ कसैलाई थाहा छैन। कस्तो परिस्थिति निर्माण हुन्छ यो जगतमा भोलि कसैलाई थाहा छैन। आजको परिस्थिति हेर्दाखेरि चाहिँ आज गरेको मेरो कुरा अथवा आजको दृष्टि ठिक होला, तर भोलि परिस्थिति परिवर्तन भइदिन्छ अनि आजको दृष्टि भोलि ठिक रहँदैन, आजको सोच भोलि ठिक रहँदैन। आजभन्दा 20 वर्ष अगाडि यो जगतलाई हेर्ने, यहाँ गर्ने व्यवहार, यहाँ बोल्ने शैली परिवर्तन भइसक्यो। त्यो बेलामा गरेको अहिले ठिक लाग्दैन, अहिले फरक भइसक्यो, बाहिर परिस्थिति फरक हुन्छ। त्यसकारण हामीले जे ठिक ठान्छौँ त्यो ठिक हुन्छ जरुरी छैन। त्यसो भए मैले गरेको ठिक या बेठिक कसरी छुट्याउने? मैले जे बोलिरहेको छु, जे भनिरहेको छु ठिक हो कि बेठिक कसरी छुट्याउने? जम्मा तिनवटा तह हुन्छ, यसलाई विचार गरौँ। या ठिक बेठिकतिर नलागौँ, तिनवटा मनस्थितिलाई हेरौँ। एउटा मेरो मनस्थिति, मैले जेलाई ठिक देखिरहेको छु, एउटा मेरो दृष्टि। अर्को मेरो अगाडि जुन व्यक्ति छ उसको दृष्टि। मैले एउटा देखाएको छु, उसले अर्कै देखाएको छ। म यो गर्दा राम्रो हुन्छ भन्छु, होइन त्यो गरेर राम्रो हुन्छ, यो गर्दा राम्रो हुन्छ, उसको दृष्टि फरक छ। अब उसको र मेरो दृष्टिमा कसको ठिक कसरी थाहा पाउने? आखिर यही दुईटाको झगडा त हो नि। झगडा भनेकै दृष्टिको झगडा हो। एउटाको एउटा सोच, अर्कोको अर्को सोच, अनि त्यो सोच मिल्दैन, अनि द्वन्द्व सुरु हुन्छ। परिवारको द्वन्द्व, समाजको द्वन्द्व, राष्ट्रको द्वन्द्व यही दुईटा सोचको बिचमा हो। मैले जे सोचेको छु त्यो अर्कोले सोचेन, मेरो र उसको कुरो मिल्दै मिलेन, यसैमा झगडा छ। जहाँ सुकै पनि समस्या यतिबाट छ। अब उसको ठिक कि मेरो ठिक कसरी पत्ता लगाउने? अर्को तेस्रो पक्ष छ, सामूहिक सोच। धेरै मानिसहरूले हेर्ने दृष्टि, अधिकांश मान्छेहरूको सोच के छ यो हेर्नुपर्छ। जस्तो मैले एउटा सामान देखेँ, मैले रातो रङको देखेँ। अब रातो देखेपछि त मैले रातो भन्नु पर्यो नि, जसले जेसुकै भन्नुहोस् न, रातो देखाएको छु भने कसैले त्यसलाई सेतो भनेर म मान्छु कि क्या हो? मैले देखेको छु रातो। अब अगाडि आएको मान्छेले भन्छ होइन होइन यो त रातो छैन, यो त हरियो छ। अब हामी दुईटाको बिचमा लडाइँ पर्यो। अब उसले पनि हरियो देखाएको छ, उसले पनि रातोलाई कसरी मानोस्? मैले त्यसलाई रातो देखाएको छु, मैले त्यसलाई हरियो कसरी भनौँ? त्यस्तो बेलामा सामूहिक दृष्टि, अब अरू मानिसहरू, धेरै मान्छेहरूलाई अब भनिन्छ नि कमसेकम 5 जना हुन् अरू भनेर, 5 जनाभन्दा बढी अथवा थोरैमा 5 जना उनीहरूलाई राख्ने। यो के हो, रातो हो कि हरियो हो, हेरिदिनु पर्यो। ती 5 जनाको पनि मत नमिल्न सक्छ, त्यसकारण 5 भनियो। 5 भनेपछि चाहिँ निर्णय आउँछ, 6 भने भए निर्णय नआउन सक्छ, एकातिर 3 एकातिर 3 पनि हुन सक्छन्, तर 5 भएपछि एकातिर 3 एकातिर 2 हुनैपर्छ। बहुमतले रातो देख्यो भने त्यो रातो हो, सबैले मान्नै पर्छ। धेरै मानिसले त्यसलाई हरियो देख्यो भने हरियो हो मान्नुपर्छ। मैले रातो देखे पनि सारा समाजले सेतो भन्छ या हरियो भन्छ भने यो रातो होइन, मैले मान्नै पर्छ। किनभने हाम्रो दृष्टि भ्रम हुन्छ, दृष्टि दोष हुन्छ। म वस्तु जे हो त्यसलाई त्यही रूपमा देख्दिनँ, मेरो मनको आफ्नो स्थिति हुन्छ। एउटा स्थितिमा म एउटा देख्छु, अर्को स्थितिमा अर्को देख्छु। मेरो दृष्टि मेरो मनले बनाउने हो। त्यसकारण आफैले देखेको कुरामा पनि भरोसा गर्न सकिँदो रहेछ। बहुमतको कदर गर्ने, तेस्रो पक्षको राय लिनुपर्छ। दुईजनाको बीचमा असमझदारी भयो भने तेस्रो व्यक्तिलाई को साथ लिनुपर्छ, तेस्रो व्यक्तिलाई सोध्नुपर्छ, बाबु यो के हो। कमसेकम तेस्रो व्यक्तिले जे भन्छ, अब दुईजनाको दृष्टि एकातिर भयो, एकजनाको एकातिर भयो, एउटा अल्पमतमा पर्यो, बहुमतमा जे भयो त्यसलाई स्वीकार गर्नुपर्छ। आफ्नै मनको लिँडे ढिपी लाग्नुहुन्न। हामी त जे मेरो मनमा छ त्यसैको पछाडि लाग्या लागे, मेरै कुरा ठिक, मेरो गोरुको बाह्रै टक्का भन्छन्, मैले जे भने त्यही ठिक। यसबाट जीवन अत्यन्तै अशान्त हुन्छ, कहिल्यै सुखी भइन्न। सुखी हुने तरिका परिवर्तित हुनु, अरूको विचारलाई सम्मान गर्नु, बहुमतलाई सम्मान गर्नु। मैले जे दृष्टि अथवा मैले जे देखेँ, मेरो जुन दृष्टि हो त्यही ठिक हो भनेर जबरजस्ती नगर्नु, यो सुखको आधार हो। कहिलेकाहीँ श्रीमतीले भने मानौँ, उसको दृष्टिको सम्मान गरौँ, कहिले छोराछोरीको दृष्टिको सम्मान गरौँ, कहिले श्रीमानको, कहिले बुवा आमाको, हरेकलाई सम्मान गरौँ। मैले जे देखेँ त्यही ठिक हुँदैन। हनुमानजीको त भएन। मैले सुनेको हनुमानजी लङ्का जानुभयो सीताजीलाई भेट्न, अनि लङ्कामा सीताजीलाई बन्दी बनाएर राखिया थियो एउटा बगैँचामा, अशोक वाटिका। सीताजीलाई भेट्न जानुभयो। हनुमानजीले सबै त्यहाँको स्थिति त उहाँलाई थाहा छ, देखेर फर्किनुभयो। बगैँचा कस्ता थिए, कस्ता फुलका रुखहरू थिए, कस्ता कस्ता फुलहरू फुलेका थिए, हनुमानजी त पुगेर आएको उहाँलाई थाहा छ। तर पछि वाल्मीकि रामायण लेख्दै हुनुहुन्थ्यो अथवा रामायणको प्रवचन गर्दै हुनुहुन्थ्यो। अनि त्यो बेलामा वाल्मीकि ऋषिले भन्नुभयो सुन्ने व्यक्तिहरूलाई रामायणको प्रवचन गर्दाखेरि अशोक वाटिकामा सीता मातालाई बन्दी बनाइएको थियो, थुनिएको थियो, तर बगैँचा अत्यन्तै सुन्दर थियो, फुलहरू फुलेका थिए, कति सुन्दर सेता सेता रङका फुलहरू थिए त्यहाँ, सेतो रङका फुलहरू थिए। हनुमानजी पनि त्यहीँ बसेर सुनिरहनु भएको थियो रामायण। राम भक्त रामको कथा किन छोड्नुहुन्थ्यो? हनुमानजी कतै कुनामा बसेर सुनिरहनु भएको थियो, तर उहाँलाई चित्त बुझेन, किनभने सरासर झुटो कुरा बोल्नुभयो वाल्मीकिजी या तुलसीदासजीले, सिधा झुटो। किनभने फुल रातो थियो, जति पनि बगैँचामा फुलहरू थिए सब रातो रङका थिए। तर यहाँ प्रवचन गर्ने व्यक्ति भन्नुहुन्छ फुल सेता रङका थिए। अब हनुमानले मान्ने कुरै भएन।
हनुमान अगाडि गएर भन्नुभयो, यो के भनेको, यो त गलत भन्नु हो तपाईँले, त्यहाँ फुल सबै राता थिए। अनि प्रवचन गर्ने मान्छेले भन्नु, होइन होइन हनुमानजी, फुल त सेता थिए। अब विवाद भयो। अब जसले देखेर आयो उसलाई थाहा हुन्छ कि कथा भन्नेलाई थाहा हुन्छ? हनुमानजी त प्रत्यक्ष अशोक वाटिकामा गएर आएको व्यक्ति, उहाँलाई थाहा नभएर अरूलाई थाहा हुन्छ? हनुमानजीले मान्ने कुरै भएन। अब कुन ठीक हो कसले फैसला गर्ने? अब एकजना सेतो एकजना रातो, अब कस्तो रङको फुल थियो भन्दैन कसले? त्यसपछि अब त्यहाँ अर्को व्यक्ति को थियो त? अरू त छैनन्, कता कता रावणको राज्यमा कोही मरे होलान्, कोही के भए होलान्, युद्ध भएको थियो। अब जिउँदो व्यक्ति अर्को को छ त? त्यो फुल कस्तो थियो भनेर हेर्ने साक्षी सीताजी, सीताजीलाई थाहा छ। सीताजी त आफै त्यहाँ महिनौ बसेको, उहाँलाई जानकारी छ। अनि सीता मातालाई अगाडि लिएर आएर सोध्छन् फुल कस्तो थियो? सीताजी भन्नुहुन्छ, हनुमान फुल त सब सेता थिए, रातो थिएन। हनुमानजी छक्क पर्नुहुन्छ। हनुमान भन्नुहुन्छ, होइन मैले त सब रातो देखाएको थिएँ माता, के भने यो सिधा सिधा मैले रातो फुल थिएँ अनि तपाईँ सेतो भन्नुहुन्छ, किन मलाई झुक्क्याएको यो, किन ढाँटेको? सीता माता भन्नुहुन्छ, होइन बाबा, फुल सेता थिए, रातो तिमीले देख्यौ। किन तिमीले देख्यौ भने मलाई लगेर बन्दी बनाएको थियो, मलाई त्यहाँ थुनेको देखेर, मेरो त्यतिखेरको हालत देखेर तिमीलाई यति रिस उठ्यो, त्यो रिसले तिम्रा आँखाहरूमा रातो पर्दा भयो, रगत उम्लेर आयो, त्यो रगतको कारणले तिम्रा आँखा राता भए र तिमीले जे देख्यौ रातो देख्यौ। सत्य त रातो थिएन, सेतो थियो। तिमीले एक दिन रिस शान्त गरेको भए, रिस नभएको अवस्थामा गएको भए सेता फुल देखिन्थे। त्यही हो, हामीले एउटा एउटा चस्मा लगाएका हुन्छौँ, आफ्नो धारणाको चस्मा, यही ठिक हो भनेर बसेका हुन्छौँ, जबकि ठिक के हो हामीलाई थाहा छैन। देखेको कुरा पनि ठिक हुँदैन, सुनेको कुरा पनि ठिक हुँदैन। कहिलेकाहीँ हामी धेरै भन्छौँ नि, घर झगडा पर्दाखेरि मैले सुनेको तैँले भनेर हुन्छ, मेरै कानले, यी कानले सुनेको, यी आँखाले देखेको होइन भनिन्छ नि कहिलेकाहीँ। हिन्दीमा भनाइ छ, आँखो देखा झुट, आँखाले देखेको पनि झुटो हुन सक्छ। त्यसकारण जहिले पनि तेस्रो पक्षलाई अगाडि ल्याउनुपर्छ, तेस्रो पक्षले जे भन्छ स्वीकार गर्नुपर्छ। यसले चाहिँ समस्या समाधान गर्छ। अब उसले भने पनि नमान्ने, तेस्रो पक्षले भने पनि नमान्ने, मैले जे भन्यो त्यही मान्ने गर्यो भने भन्यो भने अरू केही हुँदैन, बस आफू दुखी भइन्छ, सम्बन्ध बिग्रिन्छ, नराम्रो हुन्छ। आफ्नो दृष्टि सफा राख्ने, सकिँदैन भने तेस्रो व्यक्तिले जे भन्छ त्यसलाई मान्ने। यो तीन प्रकारको दृष्टि, एउटा मेरो दृष्टि, एउटा जोसँग मेरो अगाडि छ उसको दृष्टि, अर्को तेस्रो व्यक्तिको दृष्टि अथवा सामूहिक दृष्टि। सामूहिक दृष्टिलाई मान्नुपर्छ। त्यही भएर बहुमतको भनाइ मान्नुपर्छ भन्ने मान्यता रह्यो। जहाँ पनि यही मान्यता अन्तर्गत बहुमतको निर्णयलाई स्वीकार गरिन्छ। काम कसको हुन्छ? बहुमतले जे भन्यो त्यो निर्णय चाहिँ कार्यान्वयन हुन्छ, अल्पमतको हुँदैन। यो यही मान्यता अन्तर्गत पर्छ र यो मान्यतालाई हामीले घर, परिवार, इष्टमित्र सबै ठाउँमा लागू गर्नुपर्छ। यो होइन कि सरकारले मात्रै लागू गर्ने, संसदले मात्रै लागू गर्ने, त्यस्तो होइन। हाम्रो जीवन पनि एक प्रकारको, हाम्रो परिवार पनि एक प्रकारको व्यवस्थापिका हो। यहाँ पनि व्यवस्था हुन्छ, यहाँ पनि कानुन हुन्छ, परिवारको आफ्नो नियम हुन्छ, आफ्नो कानुन हुन्छ, व्यक्तिको पनि आफ्नो नियम हुन्छ, आफ्नो अनुशासन हुन्छ। यहाँ बिना अनुशासन कोही बस्न सक्दैन। अनुशासन सबैको लागि अपरिहार्य छ। जीवनको व्यवस्थापन नै अनुशासनबाट हुन्छ। त्यसकारण आफ्नो अनुशासन बनाइराख्नको लागि बहुमतलाई मान्नुपर्छ। यस्तो भयो भने समस्या हुँदैन, झगडा हुँदैन। भयो भने पनि तुरुन्तै शान्ति भइहाल्छ। जो धेरै मान्छेले जे भने त्यसलाई स्वीकार गर्ने बित्तिकै समस्या हुँदैन। होइन, मेरै कुरा ठिक भन्न लाग्यो भने स्थिति अप्ठ्यारो बन्छ। र यसरी सबैको कुरा स्वीकार गर्नको लागि, सबैको कुरा सुन्नको लागि धैर्यता चाहिन्छ। हामीसँग धैर्यता छैन, अरूको कुरा सुन्ने फुर्सदै छैन। मेरो कुरा भन्ने भन्यो, माने मान, नमाने नमान, म त हिँडेँ, मेरै कुरा ठिक हो, म त गएँ। कसैको कुरा सुन्ने, त्यो मध्यस्थता लिने, त्यो गर्ने छँदै छैन। कहिलेकाहीँ दुईजनाको बिचमा ठाकठाक टुकटुक पऱ्यो, जस्तो बाबुआमाको बिचमा केही भयो भने छोराछोरीले पनि हेरिरहेका हुन्छन् नि, कसको ठिक कसको बेठिक उनीहरूले पनि भन्छन् नि। तर छोराछोरीले केही भन्यो भने हामी मान्छौँ कि क्या, तँ अस्ति भर्खरको बच्चा, तैँले मलाई भन्ने, मलाई बेठिक भन्ने, उल्टो झगडा गर्न थाल्छ। हामी तेस्रो पक्षलाई स्वीकार गर्दैनौँ, आफ्नो कुरा राखौँ होइन। यो किन यस्तो हुन्छ? हामीसँग धैर्यता छैन, हाम्रो मन शान्त छैन। अशान्त मनमा अहङ्कार उत्पन्न हुन्छ, अधैर्य मनमा असहिष्णुता उत्पन्न हुन्छ। त्यसकारण धैर्यता जरुरी छ। र धैर्य हुनको लागि के गर्नुपर्छ? ध्यान गर्नुपर्छ, शान्त भएर बस्ने अभ्यास गर्नुपर्छ। ध्यान भने के हो? शान्त रहनु, अरू केही होइन। फेरि ध्यान भने ठुलो कुरा, कहाँ के पाउने भनौँला, त्यस्तो होइन। ध्यान भनेको शान्त हुने अभ्यास हो। दुईटा कुरालाई शान्त बनाए पुग्छ, ध्यान भइहाल्यो। एउटा शरीर शान्त, शरीरलाई स्थिर राख्ने, अर्को मनलाई पनि स्थिर राख्ने। शरीर र मन आफै स्थिर भयो, ठिक छ। शरीर स्थिर भयो अनि मन पनि स्थिर भयो भने राम्रो भइहाल्यो। अब भएन, कहिलेकाहीँ के हुन्छ भने शरीर चाहिँ स्थिर हुन्छ, मन चाहिँ अस्थिर हुन्छ। मनमा चल्या चलेछ, चल्या चलेछ, त्यो भयो भने शरीर स्थिर भएर बसे पनि धैर्यता आएन, किनभने धैर्यता शरीरको हुँदैन, मनको हुन्छ। धैर्यवान मन हुनुपर्छ। मन अशान्त छ भने शरीर चुप लागेर बसे पनि केही अर्थ रहँदैन। अब शरीरलाई चुप लागेर राखेपछि, स्थिर राखेपछि, 10 मिनट जति स्थिर राखियो शरीरलाई, बिस्तारै मन पनि शान्त हुँदै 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 गयो भने ठिक छ, ध्यान सही बाटोमा गयो। होइन, मन चाहिँ स्थिर भएन, जब ध्यान गर्न भनेर बस्यो त्यही बेला मन चाहिँ चञ्चल चञ्चल चञ्चल, झन् झन् कुरा आइरहेको छ, झन् बढी पो अशान्त भएको छ। बरु ध्यान नगर्दा त्यति अशान्त थिएन, बसेपछि झन् अशान्त, चुप लागेर बस्यो कि मनमा यत्तिकै कुरा खेल्यो। यो भयो भने चाहिँ मनलाई शान्त गर्ने अर्को विधि गर्नुपर्छ। त्यो अर्को विधिको नाम हो धारणा। एउटा कुनै विषयलाई धारण गर्ने र त्यसमा एक चित्त हुने प्रयास गर्ने। शरीरलाई शान्त राख्यो, मनले कुनै कुराहरू सम्झ्यो र त्यो सम्झनामा चित्तलाई एकाग्र राख्ने। जस्तो आँखा बन्द गर्यो, भगवानलाई सम्झिन सकिन्छ। कुनै भगवान जो आफूलाई मनपर्छ, भगवानको याद गर्यो पहिला, र त्यो भगवानमा आफ्नो चित्तलाई स्थिर राख्ने, राख्न सकिन राख्ने सङ्कल्प गर्ने। म भगवानमा यति मिनट चाहिँ मनलाई लगाउँछु, स्थिर राख्छु। मन भाग्छ, फेरि समाउने, फेरि ल्याइहाल्ने, फेरि भाग्छ, फेरि समाउने ल्याउने। आज पनि मन भाग्यो, समात्यो, भगवानमा लगायो, भोलि पनि भाग्यो, भगवान पर्सि पनि भाग्यो, लिएर आयो। हुँदाहुँदै केही दिन पछाडि मन भाग्न आफै बन्द गर्छ। ध्यान गर्यो कि स्वतः भगवानमा स्थिर हुन्छ। यसको लागि अभ्यास गर्ने, यसबाट मनको धैर्यता प्राप्त हुन्छ, मन शान्त हुन्छ। र जसको मन शान्त छ त्यो व्यक्ति स्वतः धैर्यवान हुन्छ। धैर्यता भनेको, धीरता भनेको त्यही हो, जसको मन शान्त छ। र जुन व्यक्तिको मन शान्त छ त्यो अहङ्कारी हुनै सक्दैन। अहङ्कार अशान्त हो, असहिष्णुता यो अशान्तिको कारणले हुन्छ। शान्त भइसकेपछि व्यक्ति असहिष्णु हुँदैन, अधैर्य पनि हुँदैन।
त्यसकारण मनलाई शान्त बनाउने, शान्त बनाउने एउटा विधि मैले भने, भगवानलाई याद गर, त्यसमा एक चित्त लगाऊ। चुपचाप लागेर बस्यो, शरीरलाई शान्त बनायो अनि फेरि भगवानमा मन स्थिर गरिरह्यो। अब ठिक छ, धेरै मान्छेहरू छन् जसलाई भगवान मन नपर्ने पनि छन्, नास्तिकहरू पनि छन्। अब के उनीहरूले ध्यान नगर्ने त? ध्यान त सबैको लागि हो। अब त्यस्तोले चाहिँ के गर्ने? उसलाई भगवानमा मन लैजान मन छैन, ए भगवान बेकारको कुरा भनेर बस्ने पनि छन्। त्यस्ता मानिसहरूको लागि पनि विधि छ। जे यतिखेर छ त्यसमा ध्यान दिने। श्वास त छ नि, माने पनि नमाने पनि श्वास नभइकन बाँचिँदैन क्यारे। आस्तिकलाई पनि श्वास चाहिन्छ, नास्तिकलाई पनि श्वास चाहिन्छ। श्वास नभए कोही बाँच्न सक्दैन। जे नभए बाँच्न सक्दैनौ बाबु, त्यसैमा ध्यान लगाऊ, अरू केही नगर। तिम्रो मन भाग्या भागै छ, कहिले यता कहिले उता दौडा, यत्तिकै मनमा चुप लागेर बस्यो कि कुरा यत्तिकै कुरा खेल्छ। कुरा खेल्छ भने के गर? श्वासमा ध्यान टिकाऊ, मनलाई काम लगाऊ। काम लगाएपछि मन काम गर्न थाल्छ, अशान्त हुँदैन। काम लगाएन भने मात्रै मन अशान्त हुन्छ। त्यही भएर एउटा हिन्दीमा भनाइ छ, खाली दिमाग शैतानका घर। चुप लागेर बस्यो, खाली भयो भने यो मन, हाम्रै मन शैतान बन्छ। अरूले हामीलाई दुःख दिने होइन, हामीलाई दुःख दिने हाम्रो मनले हो। त्यसकारण यसलाई खाली नराख, यसलाई काम लगाऊ। श्वास आयो, श्वास गयो, श्वासमा ध्यान। एउटा सङ्कल्प गर्ने, म 15 मिनट ध्यान गर्छु भने 15 मिनटको लागि मेरो मनलाई अन्त जान दिन्न, श्वासमा लगाउँछु। भित्र श्वास आयो थाहा पाउँछु, बाहिर श्वास गयो थाहा पाउँछु। मेरो पुरा ध्यान श्वासमा हुन्छ। सङ्कल्प गर्ने अनि श्वासमा ध्यान टिकाउने। भाग्छ, नभाग्ने होइन। बीचबीचमा फेरि मन भाग्न सक्छ, भाग्यो भने सजग भइहाल्ने, फेरि लिएर आयो श्वासमा लगायो, फेरि भाग्यो, फेरि श्वासमा लिएर आयो। आज पनि गर्यो, भोलि पनि गर्यो, पर्सि पनि गर्यो। केही दिन पछाडि चुप लागेर बस्यो कि स्वतः मन श्वासमा जान्छ, हाम्रो ध्यान स्वतः श्वासमा जान्छ। बाहिर चाहिने नचाहिने कुरा सम्झेर पिरोलिएको मन, अशान्त हुने मन श्वासमा गयो, स्वतः शान्त हुन्छ। र जहाँ मन शान्त त्यहाँ धैर्यता, जहाँ मन शान्त त्यहाँ आनन्द, जहाँ मन शान्त त्यहीँ नै प्रेम। अशान्त मनले प्रेम गर्न सक्छ? अशान्त मनले कसैको सेवा गर्न सक्दैन, प्रेम गर्न सक्दैन। अशान्त मनले सम्मान गर्न सक्दैन, अशान्त मनले शुभ कार्य गर्नै सक्दैन। जे पनि गर्छ मन अशान्त छ भने अशुभ मात्रै गर्छ। त्यसकारण मन शान्त बनाउने र शान्त मनले मात्रै यो तिनटै पक्षलाई अनुभव गर्न सक्छ। मेरो आफ्नो धारणा, मेरो दृष्टि, अर्को व्यक्तिको, मेरो अगाडि भएको व्यक्तिको दृष्टि, उसको सोच र सामूहिक सोच, यो तिनटैको विश्लेषण शान्त व्यक्तिले गर्न सक्छ। र शान्त व्यक्तिले मात्रै अरूको कुरा मान्न सक्छ। ओहो, बहुमत धेरैजनाले भने मैले ठिक देखेर के गर्नु, अरू सबै मान्छेले गलत देखिरहेका छन्, मैले मेरो ठिक भनेर हुन्छ कि क्या हो? होइन होइन, मेरो दृष्टि भ्रम होला, तपाईँहरूले भने ठिक छ, ल मैले माने है। सहस्र स्वीकार गर्छ। शान्त व्यक्ति मात्रै स्वीकार गर्न सक्छ, अशान्तले स्वीकार गर्न सक्दैन। त्यसकारण यो तीन प्रकारको दृष्टिबाट आफूले फाइदा लिनको लागि अथवा यो के हो, मेरो धारणा, मेरो विचार ठिक हो कि अरूको ठिक हो, मेरो सोच ठिक हो कि अरूको सोच ठिक हो, यो पत्ता लगाउनको लागि मन शान्त हुनु जरुरी छ। र मन शान्त हुनको लागि ध्यान अनिवार्य छ। ध्यानको अर्थ मैले अघि नै भने, मनलाई एउटा विषयमा टिकाइरहनु, ध्यानस्थ बनाउनु।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।